हेलो, नमस्ते and लासो फ्याफुल्ला, welcome back to my YouTube channel. आज चाहिँ हामी स्पेसल के बनाएर खाँदैछौँ है त। आज हामी काम गर्ने सँगै बहिनी दुई तिनजना हुनुहुन्छ, दुईजना बहिनी आउनुहुन्छ होला। अनि हामी चारजना मिलेर चाहिँ मोमो बनाएर खाँदैछौँ गाइज। आज मोमो हामी चाहिँ मेरो चाहिँ मोमो बनाउने स्टाइल अनि मैले चाहिँ अहिलेसम्म कसरी मोमो बनाएर खाइरहेको छु तपाईँहरूलाई देखाउने छु है त। अहिले बहिनीहरू आउँदैछ होला, बहिनीहरू आएपछि भेटौँ न। त्यो बेलसम्म हेरेर साथ दिनु होला, हेर्दै गर्नु होला है त। आज म के के गर्छु आज यो हप्ताको छुट्टीमा। ल गाइज, टिनटिडी। अब बहिनीहरू आउँदै गर्छ, म चाहिँ मोमोको सामानहरू रेडी गर्दै गर्छु। अनि लसुन चाहिँ हिजो बेलुकै केलाएर राखेको थियो, टमाटर पनि हिजै रेडी गरेर राखेको छ। अब कटिङ गर्ने, अचारको लागि रेडी गर्छ है त। उतापट्टि चाहिँ उसको धुन दुनियाँ अर्कै छ, हेर्नु ल। सुनिरहनु भएको छ नि यो पियानो, मेरो बुढोको दुनियाँ चाहिँ अर्कै छ। ल छैन कि त्यो पियानोमा बस्न पाएपछि उसको बुढी रुममा छ कि छैन, उसले खाना बनायो कि बनाएन, भोक लाग्यो कि लागेन, केही मतलब छैन उसलाई। हाई गाइज, अब सुरुमा चाहिँ अचारको लागि म टमाटर कटिङ गर्दैछु। अब चाहिँ अदुवा र लसुन चाहिँ रेडी भइसकेको छ गाइज। अब चाहिँ अदुवा, लसुन, प्याज कटिङ गर्नु पर्यो, त्यसपछि फ्राई। प्याज, अदुवा, लसुन, टमाटर रेडी भइसक्यो। अब चाहिँ हामी फ्राई प्यान बसाउँदैछौँ गाइज। मजाले हाल्नुपर्छ नडराइकन यो सुपको लागि चाहिँ, किनभने अहिले झोल ब्लेन्ड गर्दाखेरि कति धेरै हुन्छ। लसुन चाहिँ मैले फुटाएर मात्रै हालेको छ, अहिले पछि जसरी नै ब्लेन्ड गरिहाल्छ होइन, कटिङ गरिरहनु परेन। प्याज मजाले रातो रातो हुन्छ है। अब यसमा टमाटर हालिदिने, 2 चम्चा जति मात्रै हालौँ। अनि अहिले पछि तरकारी के अरे मोमो मसला, मोमो मसलाहरू चाहिँ सबै नडराइकन हाल्नुपर्छ, अहिले मजाले हाल्नुपर्छ। त्यो तरकारीमा जस्तो त्यो मिट मसला, मोमो मसला यो दुइटा हाल्छु, अनि थोरै मात्रै हाल्छु, थोरै एड गर्छु। मिठो हुन्छ क्या झोल, कस्तो मिठो हुन्छ। मसलाहरू भने हल्का पानी राख्ने यहाँ, अनि एकछिन छोप्ने। टमाटर चाहिँ लादाक लोदोक लादाक लोदोक नजानेसम्म यस्तो गरेर होइन, छोपेर इस ऐसे करेंगे। अब भएन त अचार। अझ यसरी थिच्ने टमाटरहरू। यतिको गरेपछि चाहिँ मेरो अचार रेडी हुन हुन लाग्यो। हावा पनि चिसो चलिरहेको छ, एकछिन बाहिर सुकाउनु पर्छ, यसलाई सेलाउन दिनुपर्छ, अनि मात्रै मिक्सरमा ब्लेन्ड गर्नुपर्छ। वाह वाह वाह, आज त मौसम त अँध्यारो अँध्यारो छ, पानी पर्ला जस्तो भइरहेको छ। ल अब चाहिँ अचार पाक्यो। ए बाहिर लगेर खानु, एकछिनमै सेलाउँछ नि त। चिसो हुनुपर्छ क्या मिक्सरमा ब्लेन्ड गर्नलाई चाहिँ। गाह्रो छ, यहाँ राखिदिउँ, कागले आएर लाँदैन नि। कागले आएर लग्यो भने खान्छ मोमो यत्रो। किमाको लागि भेज कटिङ गर्नु पर्यो होइन। यो चाहिँ अब धनियाँको पालो आयो। यस, धनियाँ र हरियो प्याज, अनि त्यहाँबाट हल्का बन्दा पनि हालिदिउँ होइन। आज त यस्तो भेज अलिक बढी बढी हाल्नु पऱ्यो क्या मिटभन्दा। अनि हाम्रो किमा यहाँ छ, चिकन, चिकन किमा। ए छ टन्नै चारवटा लिएर आएको छ भेज त, यसलाई त कति धेरै भेज चाहिन्छ यार। ल अब म यो कटिङ गर्छु। ट्यान। हेल्प गर्नु पर्दैन भने तपाईँको गीत मात्रै सुनेर बस्नु। अहिले हामी मोमो खाँदा पनि गीत सुनेर बस्ने ल। धनियाँ खराब लाग्छ ल। ल यस्तो चिप्लो छ मेरो कपाल, देख्नुभयो नि। के सेजम के लगाएको सेलो सबरिम सेलो वा हालो हेलो पार्दा।
यस्तो हो। Guys, hello guys.
कपाल कसरी पार्दो रहेछ? सिक सिक हात ताना ल जुर त म मर्दा आइसक्यो त हाला। ठिक लाग्छ हो।
उठे छ्याक्क छ्याल।
हरियो प्याज। हाम्रो चाहिँ हरियो लसुन हुँदैन नि त, त्यही भएर यसको सट्टामा यो हाल्ने।
कपाल लाँदा नि जोक्रा मिलाउन हाल्ने लग धनियाँ नवाब लग्यो। कैँची पनि कति लामो हो। हेरौँ न। ओहो, यो प्याजले चाहिँ कस्तो आँखा पिलाउँछ त।
चाहिँ टमाटरको अचार हो नि साथीहरू, very very I love you.
खोडियो ती भएको यो।
यो चाहिँ टोपी हो, यसलाई यस्तो लगाउनुपर्छ क्या।
टोपी।
टोपी लगाएन डबर निस्किन्छ गिदीहरू यसको।
गिदीहरू निस्किन्छ। ताम्ला अनि के भयो? टिप्ছি नि, राम्रोसँग पिस्नु है फेरि।
बल भयो हेर्ने नपत्याए।
वा वा, अहिले न त।
यहाँ।
उहाँ। ल ल, भयो भयो, अर्को पनि भान, एक भान छ कि, त्यस्तो गर्नै पर्छ। तिल धुलो थोरै हाल्नु त, हातमा यसरी यो गरेर।
तिल।
हो, अलि अझै अलिकति हो, त्यति हाल्नु। बदाम हाल्नु, बदाम पनि हाल्नुपर्छ, त्यही भएर। ल भयो, अब बदाम हाल्नु। आफूलाई के के मनपर्छ सबै हाल्ने।
कति हाल्ने?
एक मुठै हालिदिनु। हो, भयो भयो भयो, धेरै पनि त्यो घाँटी फ्यास फ्यास हुन्छ।
यति हालौँ?
अँ हुन्छ।
कति?
भयो के भयो।
यति।
तपाईँको त्यो चाहिँ तपाईँको मुखमा हाल्नु। आज मलाई थाहा छ तपाईँलाई त्यो यति यति कति कति भन्दै थाहा भइसक्यो त्यो मुखमा हाल्नलाई भनेर। आपा ल, यसमा चाहिँ अहिले के अरे बदामहरू भएको भएर अहिले पानी हाल्नुपर्छ एकछिनमा। अड्केला जस्तो भयो भने पानी पनि हाल्नु होला। हल्का पानी हाल्नु।
होइन।
हैट खै फाइनल लुक्स हेरौँ। आमा वाले मिक्सचरमा ब्लेन्ड गरेर यतिको भयो। अब चाहिँ यहाँ नुन मसला के अरे नुन मसला, मसला भन्दा नि नुन र के अरे अमिलो हाल्नै बाँकी छ, अनि धनियाँ लास्टमा। अहिलेलाई यति गरेर फ्रिजमा हालिदिन्छु। सुरुमा अब किमा रेडी गर्नुतिर लाग्नु पऱ्यो। यहाँ भेजहरू सबै कटिङ भइसक्यो। अब झर्न लाग्यो, किमा रेडी गर्छु। अनि यतिको मेहनती बुढो पाउनु नै भाग्यमानी होइन र? जे होस्, मेरो बुढाले खाना चाहिँ मिठो बनाउनुहुन्छ, भाँडा पनि छोरी मान्छेले भन्दा राम्रो गरेर पखाल्नुहुन्छ। ल म किमा रेडी गर्छु है त। भेज रेडी भइसक्यो। यहाँ चाहिँ के के छ भने धनियाँ, हरियो प्याज, डल्लो प्याज, हरियो लसुन छैन नि त यहाँ चाहिँ। हाम्रो जापानमा चाहिँ हरियो लसुन किन हो किन पाउँदैन। अनि हल्का बन्द पनि हालिदिउँ। बन्द चाहिँ मैले पहिलोचोटि हाल्दैछु है, भेज पुग्दैन कि त्यही भएर। सेलाउन दिने, नभए तातो छ नि त, तेल झानेको छ। अनि सेलाएपछि यसलाई सेलाउन दिनुपर्छ, त्यसपछि मजाले मुछ्नुपर्छ। ए बहिनीहरू आउनुभयो, स्वागत छ। अर्को एकजनालाई स्वागत। मेरो घरमा चाहिँ आज पाहुना छ गाई। के ल्यायो कोसेली? है आमा लेङ्गाटालाई गेङ टोइलेट। हेर्नु यहाँ आउनु पाउँदैन टोइलेट, यहाँ गफ गरौँ न पहिला। ल ल ल, चप्पल उयो बाहिर।
काम ल्याएर मान्छे भूत भइरह।
म नि काम ल्याएको।
ल ल ल, राम्रो ल त। बहिनीहरू आउनुभयो, अब म किमा रेडी गर्छु। ल गाइस, बहिनीले यहाँ के लिएर आयो हेर्नु न। ओ my God, यसले एप्पल चाहिँ किन ल्याएको होला? अहिले एप्पलै हानिदिन्छ नि।
भिडियो देखाउँछु। तिमीहरूलाई के थाहा होइन मैले के गरेँ यहाँ। आयो।
त्यस्तो होइन।
त्यस्तो होइन, कस्तो जाने, कहाँ किमा हाल्नु लाग्यो?
किमै त हाल्ने हो नि साथी।
Shut up.
साथीले सेटअप भन्नु, म त हातले गरेको।
मजाले मुछ्नु न अलि, छ्वाइँ छ्वाइँ छ्वाइँ।
होइन यार, राम्रोसँग मुछ्नु।
किमा किमा चाहिँ किमा हाल्दा चाहिँ मजाले मुछ्नुपर्छ, नभए त हुँदैन।
एकछिन यो तातो होस् कि, एकछिन सेर।
खै तपाईँको किमा के भयो?
बल्ल बल्ल।
किमा रेडी त क्या त नि?
रेडी हुन्छ नि।
राम्रोसँग मुछ्नु भयो। खै खै ल धिबेटो फेरि तार तार भन्नु तापा अरे वाल्जे वाल्जी भएकै चुसेमी।
गजबको हुन्छ यो चाहिँ एउटा नोकर।
साथीहरू, यो चाहिँ पिठो।
यो चाहिँ मेरो नोकर हो।
हेलो नोकर।
मैले यसरी मुछ्नुपर्छ भनेको मुछिरहेछ। यस्तो गर्ने होला साथी। केही छ त भन्नुपर्ने केही छ? यसरी पिठो मुछ्ने, चाट लाएर अनि यस्तो गऱ्यो भने चाहिँ अलिक डल्लो डल्लो गरेर बेल्न सजिलो हुन्छ नि साथी।
तपाईँको त्यो लास्ट।
बहिनीको के छ विचार? के जाओस् न।
म आज भूत छु।
रेडी भइसक्यो बहिनी बेल्नलाई। हाम्रो बहिनी यो चाहिँ तिल मुला हेला हाल खबर।
थेबन मुला।
खाइ।
यहाँ चाहिँ पिठो मोल्नु पर्दैन?
अलिअलि मोल्नुपर्छ।
टाँस्यो भने मात्रै हो। त्यो रोटी बेले जस्तो होइन नि त।
अनि कसरी गर्नु त अनि?
यो त एक माला लाउने हो।
भएन।
मोमोको
बहिनीहरूलाई एउटा एउटा माला लगाएर पठाइदिन्छु।
चोत्तो मात्र।
आज हाम्रो दाइ र भाउजूको घरमा पार्टी, मोमो पार्टी हुँदैछ यहाँ।
अब चाहिँ गुच्चा बनाउँदैछु म ल।
यहाँ राख्नु।
यस्तो गरेर काट्नुपर्छ। ल ल, यहाँ पुरै बेलुवा।
बेलुवा बेलुवा चाहिँ हुन्छ अहिले।
यो हाम्रो बेलु भाजे। यो चाहिँ मोमो।
सिकिरहेको छु मोमो।
कचाकुचु पार्टी, यो चाहिँ कचाकुचु पार्टी, यो चाहिँ अलिक ठिक ठिकै पार्टी।
भर्खर एक लेभलमा पुगिरहेको छु सिक्नलाई।
के बनाएको यस्तो? एउटाले पिठो छामेर बसेको छ, ज्वरो कति डिग्री आयो।
मोमो बनाएको।
यस्तो किरा लाग्यो, सङ्के किरा होइन, के भन्छ?
यहाँ मैले एक जाली बनाइसकेँ है।
मोमो बना।
अब हामी के च्यालेन्ज गर्ने रे आज?
मोमो च्यालेन्ज।
मोमोमा के के रे?
त्यही पनि आँखा छोपेर।
आँखा छोपेर।
हजार बाजी अँ।
हजार हजार बाजी कति ए, कति पिस मोमो र आँखा छोपेर?
4000। 20 20वटा डल्लो।
कसले छिटो सक्छ?
जसले 4000 पाइयो।
जसले छिटो सक्छ।
झेली गर्न नपाई।
झेली गर्न नपाई।
सुन्नुभयो तपाईँ र म?
च्यालेन्ज त गर्नै परेन नि साथीहरूले, मलाई सक्दै सक्दैनन्।
Let's see.
ए मोमो चाहिँ हाम्रो अब यो चाहिँ स्टोभ अहिले हामी खानाको लागि चाहिँ उयो हालिसक्यौँ। अब चाहिँ यो चाहिँ फ्रिजमा हाल्ने, थपी थपी खाने हो। यहाँ राख्यो भने त के अरे बग्रक हुन्छ नि त।
हेलो गाइस।
यति हो, अझै बाँकी छ हेर्नु यहाँ।
यस्तो बनाउनु चाहिँ मेरो काम।
यति बाँकी छ अझै, किमा यति बाँकी छ। अब के चाहिँ बढी हुन्छ, के चाहिँ पुग्दैन हेरौँ अब। अहिले पछि मोमो पाकेपछि भेटौँला है त। मोमो पाकेन हाम्रो।
ठिक छ साथी।
ठिक छ साथी, हाम्रो चाहिँ होइन मोमोको साथी हो।
कहाँ बसेर खाने?
कोका कोला यहीँ हुन्छ नि कि यहाँ अट्दैन बहिनी। यहाँ मोमो अब लास्ट यो स्टोक यहाँ टन्नै छ। यहाँ मोमोको अचार, मोमोज मोमोज यहाँ पाक्दैछ, पाक्यो होला अब चाहिँ। ए यहाँ हेर न कस्तो राम्रो क्या। ओ my God, ओए बहिनी पाक्दाखेरि त कत्रो ठुलो देख्दो रहेछ। अँ मोमो रेडी हुँदैछ गाइस। हाम्रो चाहिँ मोमो च्यालेन्ज। मोमो च्यालेन्ज चाहिँ के छ भने 2 मिनटमा 20 20 पिस मोमो सक्नुपर्ने। कम भएन र? हँ?
के चाहिँ?
2 मिनटमा 20 पिस, 1 मिनटमा 10 पिस, त्यो त ए जसले पनि सकिहाल्छ नि यार। गाइस अब हाम्रो चाहिँ सबै के अरे च्यालेन्जमा चाहिने सबै रेडी भइसकेको छ। यहाँ जुस भइहाल्यो, के अरे मोमो रेडी भइसक्यो। अनि हाम्रो चाहिँ च्यालेन्जमा चाहिँ के के छ भने जसले टाइममा खान सक्यो उसले चाहिँ सबैजना चारजनाको 4000 आउँदैछ, 4000 पाउनेछ है विनर हुनेले। हजार हजार रुपियाँ झिकेर यहाँ राखिहाल्नु है।
रेडी रेडी।
देखाउ न, समाउने एकचोटि।
चारजनाले
ल ल ल।
4000। मेरो पनि फोटो कसले खिच्छ त?
फोटो खिच्नुबाट देखिहाल्छ नि यहाँ।
यति स्क्रिनसट गर्ने ल। ल 1000 रुपियाँ आइसक्यो ल। ल सँगै राख्नु ल अहिलेलाई यहाँ ठ्याक्कै देख्ने ठाउँमा।
बिचमा
कहाँ चुप्प गरेर आएको पैसा यहाँ होस्। जसले कति पिस छ यहाँ देखाउनु पऱ्यो।
अलि मिलाइदियो नि त हेर भटाङ्ग भइदियो।
20 पिस होइन, सबैमा घटीपट्टि छँदै छैन।
20 पिस
20 पिस 1 मिनटमा, 1 मिनटमा 20 पिस खाएर सक्नुपर्ने।
होइन लाग्यो हजुरलाई जस्तो लाग्यो।
जसले अगाडि सक्छ उसले 4000 पाउँछ है।
पहिला यस्तो बस्नुपर्छ होला कि होइन?
ल
लासो।
हाम्रो चाहिँ के अरे अलिक मोमो पनि ठुल्ठुलो छ है, 20 पिस 1 मिनटमा चाहिँ अलिक गाह्रो गाह्रो हुने अवस्था आयो अरे सबैजनालाई।
1 मिनट 30 सेकेन्ड। ल स्टार्ट गर्ने होइन,
1.5 मिनट गरौँ ल, 1.5 मिनट हुन्छ नि।
टिस्यु ल्याउनु न दिदी, टिस्यु पनि दिनु न यहाँ।
स्टार्ट बटनमा स्टार्ट गर्ने। 2 मिनट 1 मिनट 30 सेकेन्ड बच्छ, स्टार्ट गर्ने मात्र हो।
टिस्यु त्यहाँ राखिसक्यो, त्यहाँ अलार्म चाहिँ ठ्याक्कै 1 मिनट 1.5 मिनटको छ नि। ल 1.5 मिनट है गाइस।
लसो
ल है
मैले सक्दैन।
नाटक नगर्नु।
मोबाइल अहिले एकछिन ल।
1.5 मिनटमा 1.5 मिनट त कम भयो नि त।
हजुर र भाउजूले कुन चाहिँले सक्ने थाहा छैन।
ए अझ 1.5 मिनट कम भयो, अघि 1 मिनट थियो। ल हेलो हेलो, अब चाहिँ हामी सुरु गर्नेवाला छ ल है।
ल ल खोल ल एकैछिनमा लगाउनु रहेछ नि। कहाँ ल आज खान लागेको रहेछ है।
एकछिन ल, एकछिन न।
कति थोरै कस्तो नर्भस छु।
आउने बित्तिकै यहाँ अब स्टार्ट गर्ने अनि खाने हामीले भन्ने।
साँच्चै कस्तो ढुकढुक
आज बुढाबुढीले
साँच्ची रेडी?
पैसा पैसा घेराको पैसा।
पैसा गाइस, पैसा 4000।
ल यहाँ स्टार्ट
काममै छुट्टीको दिनमा कसले
ल सुरु गरेँ है।
एकछिन न।
ए भएको त
उठाउन पाउन्न।
म त सुरु गर्ने
म त बिस्तारै खान्छु आराम।
ल है
तर च्यालेन्ज हो नि त साँच्चै।
सुरु।
ल सुरु स्टार्ट भइसक्यो।
ल ल अन्त ल ल।
सुरु भइसक्यो अरे।
म त बिचरा तिमीहरूले जितोस्।
त मिठो भयो, कस्तो मिठो भयो,
अस्ति नै भन्नु मिठो भएको
एकदम मिठो भएको छ गाइसहरू।
कोक पनि खानु पाउँदैन।
पाउँछ
च्यालेन्ज भनेर खानु है। दादा बोल्नै भएन के हो र?
के बोल्नु?
भएन, उभिएर खानु पर्ने।
देखियो र दुईजनाको खाली खाली हुँदैन।
मेरो खायो त्यो सानो छ।
मोमो ठुलो भयो है,
सक्यो।
कति छिटो सक्यो।
यो
फेरि सुरु भयो 1 मिनट 30 सेकेन्ड।
थपौँ न टाइम, थपौँ टाइम थपौँ।
सकिहाल्यो नि, कहाँ सक्छ?
तर कति छिटो खानु
कसले कतिवटा सक्यो?
हे भगवान्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा छ मेरो, जम्मा 7वटा खाएँ मैले।
टाइम थपौँ। ल मैले गर्छु।
होइन, यो मोमो ठुल्ठुलो भएर
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा मेरो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा 13वटा।
तिम्रो कति?
14वटा
हामी बराबर भएछ।
सबभन्दा लास्ट रहेछ। ल टाइम थपौँ न त,
त्यो अघि 2 मिनट गरे भए
2 मिनट पनि नसक्ने रहेछ।
हो।
थपौँ न, थपौँ थपौँ टाइम थपौँ।
यतिमै हिसाब ल। अब चाहिँ 2 मिनट है। अघि लास्टै भयो कि कति एक प्लेट
एकदम थोरै भयो के त्यो।
3 मिनट 3 मिनट
त खायो।
चारवटा मात्रै रहेछ।
अलिक ठुल्ठुलो छ क्या मोमो, अनि कति गाह्रो हुँदो रहेछ नि। टाइम कति राख्दा
हातमा कहाँ
खाना न
कहाँ नि?
छिटो क्या।
ल ल कति ल।
रेडी? ल 2 मिनट है।
मलाई त छेउछेउतिरको पो डर लागिसक्यो।
खेलाउनु त गाह्रो रहेछ।
मेरो चिसोले।
कति साह्रो भएछ।
दादा सक्नु भयो। तिनजना नेटुने म त हारेँ। भ्यायो दिदीले, मेरो कुरै भयो। त्यस्तो चाहिँ गर्नु पाउँदैन। ओ, यो टुक्रा नि काट्नुपर्छ। अचार पनि भ्याउनुपर्छ। यस।
भयो भयो।
टाइमभन्दा अगाडि भ्यायो। अझै 7 सेकेन्ड बाँकी रहेछ। 5, 4, 3, 2, 1, अफ। टाइम अफ भयो।
स्टप भयो।
अहिले
तर तिनीहरू त कस्तो
कस्तो धेरै गाह्रो भयो। यति ठुलो
यहाँ हेर्नु मेरो।
मोमो कति ठुल्ठुलो के।
म त त्यहीबाट एउटा मोमो दुई बाइट गर्नुपर्छ नि, कहाँ भ्याउँछ नि।
यस।
सिङ्गै बाँकी छ।
आज मोमो ठुल्ठुलो रहेछ नि त।
ठुलो हो नि त अनि। सबिना पनि नेक नेक हुन लागिरहेको।
यिनीहरूको बिचरा हेर नि।
अरू उनीहरू को भयो?
सबसे लुजर म। चम्किने नि मै हो फेरि।
बहिनीलाई मोमो
कस्तो भइरहेछ एक्सपिरियन्स भन्नु लाग्नु न।
म आफ्नो चाहिँ एक्सपिरियन्स कसम यस्तो च्यालेन्ज गर्ने भनेर थाहा भएको भए बनाउँदाखेरि अलिक डल्लो मोमो अलिक सानो सानो गर्थ्यो नि।
सानो
यति ठुलो अनि टाइमको एक्सपिरियन्स फर्स्ट टाइम हामीले चाहिँ यो टाइमिङमा फर्स्ट टाइम च्यालेन्ज गरेको थियो नि त।
थाहा भयो यति टाइम यति राख्नुपर्ने रहेछ भनेर।
अनि कति पिसले कति मिनट राख्दा हुन्छ थाहा नै थिएन कि। अनि आज थाहा भयो कि कति राख्नुपर्ने छ, 3 मिनट जति।
3देखि ओभरै राख्नु माथि।
20 पिसलाई। नेक्स्ट टाइम चाहिँ हामी रामेन होइन, जस्तै अब कोरियन रामेन के अरे चाइनिज रामेन लिएर आउँछौँ है।
रामेन मैले चाहिँ
सबिना अलिकति खाऊ, म सक्दैन। म खान सक्दैन कि।
उसको हजारौँ फिर्ता माग्दो रहेछ आज।
कहिले माग्यो?
आज अब क्यामेरा गाइस, यो यस्तो गर्न पाउँदैन। यहाँ म गनिरहेको छु, यहाँ 4वटा पिस छ कि छैन, त्यस्तो गर्न पाउँदैन।
हामीले केही त भनेको छैन।
ए एकजना गर्ने।
अब आनन्दले खाने हारेपछि।
तिमी चाहिँ च्यालेन्जमा काम छैन, अरू नेक्स्ट टाइम चाहिँ तिमीलाई क्यामेराम्यान राख्दैन।
हुन्छ हुन्छ।
चिया खाने च्यालेन्ज गर्नुपर्छ।
खान्छ चिया।
चिया अरे।
चिया त मैले
चिया लभर होला नि।
चिया
तिनजना।
तातो ल, तातो जे भए नि मसँग सक्दैन कसैले।
सक्दैन, किन सक्दैन?
तातो त मसँग
मसँग चाहिँ सक्दैन नि।
खै अस्तिदेखि मोमो पनि त्यस्तै भन्नुभएको थियो त होइन?
तातो त मैले छिटो खान्छ।
तर मैले त फर्स्टमै भनेको थिएँ दिदीले जित्नुहुन्छ भनेर।
मैले जित्यो।
त्यो कुरा गर्ने बेलामै
झेली गरेर नि टाइममा।
झेली
अहिले त मोमोमा त मलाई कसैले सक्दैन सक्दैन भनेको भने भन्नुभएको थियो, खै त।
त्यहाँ भ्याएको त बहिनीको अझै सकेको छैन। च्यालेन्जमा खाने मान्छे नि यस्तो हुन्छ त।
सापाटी नै दियो कि मोमो उता फेरि।
उता बहिनीले 4 पिस खाइदिइसक्यो, अझै सक्यो भने के गर्ने होला? नेक्स्ट टाइम चाहिँ हुँदैन है यसरी।
म ज्यान मात्रै ठुलो हो र गाई, खान चाहिँ सक्दैन।
ल है गाइज, आजको छुट्टी हाम्रो चाहिँ यति नै, आजलाई यति नै गरौँ। नेक्स्ट टाइम चाहिँ हामी नुडल्स च्यालेन्ज गर्नेछौँ। रेडी हो नि नुडल्स? त्यसमा पनि हजार हजारै, दुई के थाहा 2000 हुनसक्छ त्यो बेलासम्ममा त। नुडल्स यस्तो
थोरै खान सक्ने मान्छे घाटा उठ्छ।
आज चाहिँ म विनर भयो, पछि चाहिँ थाहा भएन। ल बाई बाई गरौँ ल सबैजनाले, बाई बाई। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा।
Like, share, subscribe to Sangita Thokar channel.
Next time चाहिँ चिया खाने च्यालेन्ज।
तपाईँले जित्ने होला। अयो, तपाईँले चिया चाहिँ कसले खान्छ त्यो फु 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 गरेर।
चियाको च्यालेन्ज चाहिँ कसैले गरेको छैन अहिलेसम्म।
ल ल ल, ऊ चिया लोभर भएर त्यस्तो भने होला।
त्यस्तो देखाएको छैन। को कोही होइन।
तर मसँग त्यही रे तातो चिज खानलाई मसँग सक्दैन।
लो हो,
त्यसमा त झन् नम्बर 1 म।
दाइले दाइ भन्नुभयो हामी दुईजना।
खान्छ।
हेरौँ ल लु, एक दिन तपाईँसँग म के अरे चिया च्यालेन्ज गर्छु ल।
खाऊ।
कप चियाको च्यालेन्ज।
चियासँग के खाने?
के पनि नखाने, के खान्छ त? आइस खान्छ त?
होइन नि, यसो।
ल बाई बाई गाइज, आजलाई यति नै।
के?